अझै रहस्य खुलेको छैन। के कारणले आउनु दिदी भन्दाखेरि किन चासो पर्यो यसलाई, के अरे केलाई चासो, म खुसी हुँदा भाइ म जे छु ठिकै छु, खोज्ने प्रयास नगर, म मरेकी छैन, म जिउँदैछु, जिउँदै भएर त म गीत बनाएर पठाएकी छु। टेक्निकको जमानामा पनि मोबाइल हातमा नभएपछि सूचना विहीनै छन्। त्यही भएर मैले गाएको म आफै सुन्दिनँ, त्रिशुलीमा हाम फाल्छु कुन दिन भन्ने उहाँको मनोभावना।
हे उनकै काख छ मलाई लाख, छ मलाई लाख, बाबु भेनाए कराउँछन् फोन राख, घुम्दै आयो फुलमा भमरा, बाबु यो अभागी दिदीको माया नमार।
हे तिमी देशको गहना हो हैन र, गहना हो हैन र, दिदी तिम्रो छुट्टै मोबाइल छैन र, घुम्दै आयो फुलमा भमरा, दिदी दुखी भानी माइतीको माया नमारा। तिमीहरूले चिन्ता नगर, म जे छु ठिकै छु, पोइको वचन पनि खाइ छैन, लात्ती पनि खाइ छैन, यही संसारमा छु कि कहाँ थाहै छैन। यदि आउन चाहनुहुन्छ भनेदेखि र ल्याउन चाहनुहुन्छ भनेदेखि हामी बाहिर बाहिर बोलेर केही हुन्न के। त्यही सुन्दर मणिको फोन नम्बर चाहिन्छ भने प्रत्येक रेकर्डिङ स्टुडियोमा छ, उहाँ गएर प्रत्यक्ष बोल्नुहोस्, उहाँ पनि बोल्नुहुन्छ। अस्ति भर्खर पुण्य गौतम पनि बोल्नु भएको प्रत्यक्ष बोली सुनेकै हो के अरे।
र केही भिडियोहरू हामीहरूले युट्युबमा फेला पारे अनुसार चाहिँ विष्णु माझीलाई इन्द्रेणीमा लिएर गइयो जस्ता धेरै कुराहरू विष्णु माझीको बारेमा फेक समाचारहरू पनि तपाईँले देख्दै आउनु भएको छ।
सबैलाई गरी खाने भाँडो भयो विष्णु माझीको नाम बेचेर, मलाई पनि गीत बनाएर यो विष्णु माझीको नाम बेचेर यसले पनि गरी खाने कुरो गर्यो, गरी खाने भाँडो बनायो भन्नुभएको छ। त्यो होइन, मैले त एउटा साङ्गीतिक आह्वान गरेको, एउटा साङ्गीतिक मुद्दा उठाएको मैले त। उहाँको कुनै सङ्घ संस्थाबाट 1 अरब हातमा लिएर होइन, 1 अरब हातमा लिएर ट्याक्क 1 महिना प्रोग्राम गरेर बल्ल 1 अरबको 10 अरब कमाएर बल्ल बस्नुहुन्छ। त्यसपछि फेरि यसरी आउनुहुन्न फेरि। यदि तपाईँहरूले विष्णु माझीलाई यता भेट्नु भएन भने प्रत्यक्ष उहीँ स्याङ्जा खोरिया घाट जानुहोस्, उहाँको बाबुराम दाई हुनुहुन्छ, भाउजू हुनुहुन्छ, के हो कारण उहाँसँग यसो के अरे बुझ्ने प्रयास गर्नु। यहाँ बाहिर बाहिर काठमाडौँमा मात्रै दाइँ हालेर भएन के।
सत्यमा ढाँटी छैन, तिम्रो वचन काटी छैन, जेलैमा हो जेलैमा चरी जेलैमा, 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 मै छोरी रुँदै रुँदै बेसी मेलैमा।
दर्शकबिन नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु सञ्जीवनी अनलाइन टिभीमा म सन्तोष पौडेलको तर्फबाट। दर्शकबिनहरू, तपाईँहरूले चाहिँ धेरै भिडियोहरू पछिल्लो समयमा विष्णु माझीको बारेमा हेर्दै आउनु भएको छ र केही भिडियोहरू हामीहरूले युट्युबमा फेला पारे अनुसार चाहिँ विष्णु माझीलाई इन्द्रेणीमा लिएर गइयो जस्ता धेरै कुराहरू विष्णु माझीको बारेमा फेक समाचारहरू पनि तपाईँले देख्दै आउनु भएको छ। र चाहिँ विशेष गरी विष्णु माझीसँग जोडिएर धेरै कलाकारहरूले गीत गाउनु भएको थियो। साथसाथमा ती जोडिएका कलाकारहरू सँगसँगै विष्णु माझीको बारेमा चाहिँ के कारणले बाहिर आउन सक्नु भएको छैन होला भनेर धेरै कुराहरू पनि हामीहरूले चाहिँ अग्रज अग्रज कलाकारहरूसँग चाहिँ गर्दै आएका छौँ र उक्त भिडियो पनि तपाईँहरूले हेर्दै आउनुभएको थियो होला। र चाहिँ आज चाहिँ हाम्रो साथमा चाहिँ श्याम राना मगर हुनुहुन्छ र विगतमा चाहिँ योभन्दा अगाडि पनि हामीहरूले दुईवटा अन्तर्वार्ता उहाँको विषयमा चाहिँ सार्वजनिक गरेका छौँ र चाहिँ आज धना परियार पनि हाम्रो साथमा हुनुहुन्छ र चाहिँ विगत लामो समयदेखि मिडियामा चाहिँ धना परियारलाई चाहिँ विष्णु माझीको जस्तै आवाज भनेर चाहिँ चिनिँदै आइएको थियो र आज गीतको विषयमा पनि कुराकानी गर्नेछौँ र साथमा अन्य धेरै कुराकानी गर्दै जान्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। हेरिसकेपछि आफ्नो मनमा लागेका प्रतिक्रियाहरू तलतिर रहेको कमेन्ट बक्समा जनाउन नबिर्सनु होला भन्दै दुवैजनालाई चाहिँ म स्वागत गर्न चाहन्छु। दुवैजनालाई धेरै धेरै नमस्कार अनि स्वागत छ है।
हजुर धन्यवाद।
हजुर धन्यवाद।
विशेष गरी श्याम सर र चाहिँ धना परियार होइन, जुन आज चाहिँ निकै मिठो गीत पनि गाउनुभएको छ, लाइभ दोहोरी भनौँ विशेष गरी भन्दै गर्दाखेरि। र योभन्दा अगाडि पनि श्याम सरले विष्णु माझीको विषयमा एउटा गीत लिएर आउनु भएको थियो। आजको चाहिँ भाग 2 हो सर,
हजुर, त्यस्तै विषयमा सबैले अब फेरि ल्याउन पर्यो भने प्रतिक्रिया ल्याउनु भयो, त्यही अनुरूप मैले फेरि दोहोरी उहाँ र मैले दोहोरी खेलेछौँ। फोन इन वार्ता अहिलेसम्म त विष्णु माझीलाई प्रत्यक्ष भेट्न सकिसकेको अवस्था छैन। पहिला पहिला जे भेटियो बोलियो हाँसियो खेलियो होइन, तर अहिले 5-7 वर्ष जति भयो प्रत्यक्ष भेट हुन पाइरहेको छैन। त्यही विषयलाई लिएर फोन इन कार्यक्रम अहिले त सबै जनताहरूले दर्शकहरूले बोलिरहेका छन्, खोजिरहेका छन्, विष्णु दिदी कहाँ हुनुहुन्छ, के गर्नु भएको छ, हजुरलाई खोज्दै जाँदा घर भेटिनँ, ल म त यतै यतै छु, हजुरलाई नलिकन म त माइती जान्न भनेर म माइती पक्षको भाइ र दिदी भएर उहाँ दिदी भएर गएका छौँ। फोन इन वार्ता हो, फोनमा वार्ता भएको त्यो चाहिँ अब अहिले भर्खर रेकर्ड भइसकेको छ।
फोनमा वार्ता भयो
अबको केही घन्टा, अब भोलि आज मिति भदौ 20 गते भनेपछि भोलि 21 गतेको दिनभरिमा आउँछ। तपाईँहरूले हजुर श्याम राना युट्युब च्यानलबाट तपाईँहरूले हेर्न सक्नुहुनेछ के कस्तो भएको रहेछ, कसरी गाएका रहेछन् त धना परियार र श्याम राणाले, धनाले पनि विष्णु माझीको रोल गर्न सक्नुभयो कि सक्नु भएन, त्यो तपाईँहरूले देख्न सक्नुहुनेछ।
श्याम राणा।
मेरो युट्युब च्यानल श्याम राना अफिसियलमा गएर हेर्नु अनि लाइक कमेन्ट अनि सेयर गरिदिनु होला।
पक्कै पनि। अनि धनाजीलाई कस्तो लाग्यो आज श्याम सरसँग जुन विष्णु माझीको विषयवस्तुमा अथवा चाहिँ विष्णु माझी नै बनेर गाउँदै गर्दाखेरि?
एकदमै खुसी लाग्यो। सो मलाई चाहिँ यो ठुलो अवसर हो भन्नुहोस् न। यो अवसरको लागि विशेष गरी श्याम राना दाजुलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। सो अब म चाहिँ खासमा गीत गाउन सक्छु भनेर चाहिँ आएको होइन, मैले गीत गाउन त्यति सकेको पनि छैन सायद। त्यही पनि विष्णु माझी दिदीलाई मलाई नै बनाएर त्यो भनिरहँदाखेरि मलाई चाहिँ अलिकति सहज पनि लाग्यो होइन। अब स्वर त हामी त अब सायद म त भन्छु होइन, विष्णु माझी जन्मिन एकदमै समय लाग्छ। अब हामी जे जस्तो भए पनि हामी कोही जम्न सक्दैनौँ विष्णु माझी बराबर। अनि त्यसो भएको हुनाले दाजुले मलाई नै चुज गर्नुभएको थियो, त्यही भएर एकदमै अलिकति सहज भएको होइन, एकदमै खुसी लाग्छ एकदमै।
खुसी लाग्छ है।
हजुर
तर तपाईँको स्वर पनि निकै मिठो छ र योभन्दा अगाडि पनि केही मिडियाहरूमा चाहिँ विष्णु माझीको जस्तै आवाज भएको गायिका भनेर चाहिँ धेरैले चिन्दै पनि आउनु भएको थियो होइन त?
हजुर एकदमै हो, तर त्यो चाहिँ होइन, किनभने विष्णु माझीसँग त्यो टोन, मेरो बाह्य टोनहरू जो छ त्यो दिदीसँग खोइ मिल्छ कि मिल्दैन त्यो अब बाह्य अब दर्शकहरूले चुज गर्ने हो होइन, तर भित्रैदेखि चाहिँ त्यो टोन चाहिँ मेरो छैन, अलिक फरक छ। सो त्यही हो।
त्यही है। अनि श्याम सर, जुन योभन्दा अगाडिको अन्तर्वार्तामा पनि मैले यो कुरा राखेको थिएँ होइन, जस्तै विष्णु माझीको वास्तविक जीवनसँग मेल खाने खालको गीत बनाउन पाइन्छ र भनेर भन्दै गर्दाखेरि हजुरले भन्नुभएको थियो म एउटा भाइ हुँ, माइती भएपछि खोज्न मैले पाउँछु भन्ने खालको कुराकानी गर्दै हुनुहुन्थ्यो होइन। आज चाहिँ यस विषयमा अरू केही छ हजुरलाई भन्नुपर्ने?
भन्नुपर्ने त केही छैन, बाँकी कुराहरू त्यही युट्युब च्यानल श्याम राना अफिसियलमा गएर हेर्न सक्नुहुनेछ र दर्शकहरूले सबैले मन पराइदिनु भएको कलाकार हो विष्णु माझी। एक एउटा राष्ट्रको गहना, यो एसियाकै एउटा गौरवको कुरा हो। पक्कै पनि विष्णु माझी अर्को जन्मिन अझै सयौँ वर्ष लाग्छ र यसरी गुमनाम हुनुको रहस्य पनि होला, उहाँको एउटा केही प्लान होलान्, पछि आएर एउटा छुट्टै ट्याक्क अन्त अस्ति नै मैले भनिसकेँ 15-20 हजारको टिकट काटेर मिडिया नलैकन लगाएर एउटा कुनै सङ्घ संस्थाद्वारा आबद्ध भएर विष्णु माझीलाई त्यहाँ परिचालन गर्न पनि सकिन्छ, सबैले हेर्न सकिन्छ। त्यो हो। अब उहाँ चाहिँ त्योतिर पनि हुनुहुन्छ होला। एउटा एउटा मास्टर माइन्ड भन्छ के, त्यसलाई मास्टर माइन्ड भन्छ। त्यो चाहिँ सुन्दरमणि भेनाजुले त्यो मास्टर माइन्ड प्रयोग गर्दै हुनुहुन्छ र पछि आउनुहुन्छ पक्कै पनि। त्यो चाहिँ मास्टर माइन्डको खेलो हो।
अनि धनाजीलाई चाहिँ लामो समयदेखि होइन त्यति राम्रो स्वर हुँदा हुँदाखेरि पनि विशेष गरी थोरै छायामा परे जस्तो देखिन्छ, किनभने तपाईँको जुन यो गाउने शैली अनि तपाईँको त्यो स्वरले त धेरै स्थान पाउनुपर्ने, हामीले पनि विशेष गरी धेरै ध्यान दिनुपर्ने धेरै ठाउँबाट होइन, यो हामीलाई लाग्छ कि। तर चाहिँ के कारणले गर्दाखेरि चाहिँ पछि परे जस्तो हजुरलाई चाहिँ थोरै अनुभव भएको हुन्छ, जुन तपाईँको यति मिठो स्वर हुँदाखेरि पनि धेरै छाउन सक्नुहुन्न गीत सङ्गीतको क्षेत्रमा?
मसँग सायद धेरै कमजोरीहरू होलान् होइन, कमजोरी नभए त म नपन्छिन पर्ने हो। कमजोरी बिनाकै कलाकार त प्रायः कमै होलान् होइन, कमजोरी त सबैसँग छन्, तर मसँग अलिक धेरै होलान्। त्यो भएको हुनाले पनि म छायामा पर्नु परेको हो कि। अब कस्तो हुन्छ भन्दाखेरि मैले चाहिँ कलाकारितालाई अलिक फरक तरिकाले हेरेको छु, देखेको छु। हुन त म बच्चै छु अहिले, कलाकारिता भनेको के हो, कलाकार भनेको के हो, यो मलाई एटलिस्ट थाहा छैन। तर जो बाह्य रूपमा म अलिकति हेर्ने गर्छु त्यसलाई चाहिँ हुन्छ नि आफ्नो तरिकाबाट विश्लेषण गर्न पाउँछ। त्यो तरिकाले हेर्दाखेरि कस्तो लाग्छ, कमजोरी मसँगै होला। यहाँ कोही मलाई चाहिँ त कमजोर छस्, त गाउन पाउँदैनस् भनेर कसैले भन्नुभएको छैन क्या आजसम्म। कुनै पनि दादाहरूले भन्नुभएको छैन। मसँग कमजोरीहरू छन्, म यो कमजोरीहरूलाई सुल्झाएर म चाहिँ धना परियार भएर आउँछु भनेर म आफै ब्याक भएको, हजुर ब्याक भएर अहिले चाहिँ लागि परेको छु भन्नुहोस् न कलाकारिता।
लागि परिराख्नु भएको छ भित्रभित्र। श्याम सरले चाहिँ कसरी चिन्नुहुन्छ उहाँलाई चाहिँ, जस्तै यति मिठो स्वर छ होइन, किनभने तपाईँ त धेरै लामो समयदेखि गीत सङ्गीतमा लाग्दै आउनु भएको छ, उहाँलाई चाहिँ कसरी चिन्नुहुन्छ, उहाँको स्वरलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
उहाँ चाहिँ एउटा कलाकार हो, धना परियार हो। उहाँलाई यसरी नेपाली गीत सङ्गीतको बजारमा आउनु भएको छ। उहाँ अब लाग्नुपर्छ र मैले पनि यसो सर्च गरेँ, हेरेँ युट्युबतिर धना परियार भन्ने अस्ति नैदेखि मैले भेट्ने प्रयास गरिरहेको थिएँ। आज पहिलोचोटि हो यसरी भेट हुने अवसर जुटेको चाहिँ। मैले नै यताउति फोन नम्बर मिलाएर मागेर गरेको हो। धना परियारलाई भेटाएँ भने र गीत पनि रेकर्ड गरिसकेको अवस्था छ। गीतको भाका चाहिँ के अरे घुम्दै आयो फुलमा भमरा दिदी के अरे दुखी भानी माइतीको माया नमार भन्ने छ। यो भाका चाहिँ हाम्रो मेरै भेनाजु प्रवीण घरती मगरको लय शब्द हो यो। र मैले अहिले चाहिँ उहाँ विष्णु माझी म भाइ भएर फोन इन वार्तामा छौँ।
ठिक छ,
पक्कै पनि यो गीत पनि सबैले मन पराइदिनुहुन्छ होला लाग्छ, मन पराइदिनु हुनेछ। र पक्कै पनि फेरि धना बहिनीको पनि चानस आउला आउला जस्तो छ।
पक्कै पनि होइन,
मेरो त उहिलेदेखि बच्चैदेखि आच्छादेखि भइरहेको हो, कोही बात छैन, ठिकै छ। अब भोलिका दिनमा धना परियार पनि विभिन्न स्टेज मेला महोत्सव रेकर्डिङहरू यो गीतले
स्टेजहरू त गाह्रै होला।
सहयोग गरोस् होइन।
पक्कै पनि हाम्रो पनि यही नै चाहना हो। अब धन परिवारलाई चाहिँ हामीहरूले निरन्तर फलोअप गरिराख्नेछौँ। कुनै पनि गायक गायिका अग्रज अथवा चाहिँ नयाँ प्रतिभा होस्, हामीहरूले उठाइसकेपछि सकेसम्म उसलाई चाहिँ बेला बेलामा मिडियामा ल्याउने र फलोअप गर्ने चाहिँ हाम्रो दायित्व हुन्छ होइन। किनभने एकचोटि लिइसकेपछि उसलाई चाहिँ हामीले सितिमिति छोडिन्न होइन। विशेष गरी त्यही हिसाबबाट पनि श्याम राना सरलाई अहिलेसम्म हामीले निरन्तर फलोअप गरिरहेका छौँ र आगामी दिनमा पनि गर्दै जानेछौँ। सुरुमा तपाईँको एउटा छुट्टै गीत सुन्छौँ अनि यो फोनिङ वार्ताको पनि एक एक टुक्का सुन्नेछौँ। तपाईँको चाहिँ छुट्टै आफ्नो जुन चाहिँ तपाईँले धेरै गुनगुनाउने गीत, एउटा गीत गुनगुनाइदिनुहोस्।
म चाहिँ हाम्रो बालकृष्ण है के अरे हाम्रो होइन बालकुमार श्रेष्ठ दाजुसँग गाएको गीत छ, त्यो चाहिँ कमल सरगम दाजुको शब्द छ त्यसमा चाहिँ, म त्यो गीत गाउँछु।
बालकुमार श्रेष्ठ,
कठिन यात्रा खाल्डा छन् गैरा छन्, साँच्चै दैव अन्धा छन् बैरा छन्, जिउँदै मान्छे जलाउने कस्तो रापो हजुर, गरिब भएर जन्मिनु या कसैबाट ठगिनु पाप हुँदै होइन, गरिब भएर मर्नु चाहिँ महापाप हो हजुर, गरिब भएर मर्नु चाहिँ महापाप हो हजुर। हजुर।
कति मिठो स्वर के तपाईँको स्वरलाई चाहिँ मैले जति वर्णन गरेर पनि वर्णन गर्न सक्दिनँ होइन। र चाहिँ मैले चाहिँ यो भन्न खोजेको होइन कि ठ्याक्कै विष्णु माझीको स्वर जस्तै भनेर चाहिँ विष्णु माझीलाई चाहिँ यति धेरै उ गर्न चाहिँ खोजेको होइन, तर चाहिँ तपाईँको मिल्दोजुल्दो त्यस्तै छ, कति मिठो गाउनुहुन्छ र त धेरैले भन्दै आउनु भएको होला ठ्याक्कै विष्णु माझीको जस्तै स्वर मिल्दोजुल्दो छ भनेर भन्दै आउनु भएको होला होइन। र चाहिँ तपाईँले विष्णु माझीलाई चाहिँ खास सम्झिनु पर्दा र उहाँलाई चाहिँ देख्न मन लागेको कतिको छ, उहाँको विषयमा केही भन्नु पर्दाखेरि के छ?
खासमा चाहिँ म चाहिँ सानै थिएँ होइन, म सानै थिएँ, त्यो 10-12 वर्षदेखि म दिदीको गीत सुन्दै आएको हुँ। अहिलेसम्म मैले चाहिँ तँ कति कसको कसको गीत सुन्छस् भनेर कसैले मसँग क्वेसन गर्यो भने एउटै एन्सर हुन्छ, त्यो विष्णु माझी मात्रै हुनुहुन्छ होइन। मैले आजसम्म सुनेको र मैले गीत गाउने उहाँको गाउँ म सुन्न सबै सुन्छु, तर विशेष चाहिँ विष्णु माझीको दिदीको गीत चाहिँ क्याच गर्न सक्छु छिटो चाहिँ, सायद भित्रैदेखि चाहेर पनि हुनसक्छ। एकदमै देख्न मन त मलाई मात्रै नभएर यहाँ भर्खर जन्मेको बच्चालाई पनि देख्न मन छ विष्णु दिदीलाई होइन। अब एकदमै देख्न मन छ, भेट्न मन छ होइन। तर अब यो चाहिँ अब
कतिको सम्भव होला, अवश्य पनि होला भन्छु, पर्खिउँ
कुनै दिन हुन्छ पनि, तर यो तत्कालै चाहिँ नहोला होइन।
नहोला,
उहाँको आफ्नै पर्सनल प्लान होला नि त केही।
पक्कै पनि त्यो प्लान छिटोभन्दा छिटो सफल हुनेछ र हामीहरूले चाहिँ सार्वजनिक भएर हामीहरूले देख्न पाइनेछ होइन।
सार्वजनिक होस्।
तपाईँले चाहिँ यसपछि चाहिँ त्यही विष्णु माझीको अहिले सर्वाधिक चर्चामा आएको चरीचेलीमा गीत गाउनुपर्छ। म चाहिँ त्योभन्दा अगाडि थोरै श्याम राना सरसँग जोडिन चाहन्छु है।
हजुर सक्नुहुन्छ।
गाउन सक्छु त्यो
सक्नुहुन्छ थोरै गाइदिनु, जति सक्नुहुन्छ त्यति नै गाइदिनु होला। अनि
दिदीको गीतै गाउनु मलाई हुने मलाई।
गाइदिनुहोस् न थोरै, आज थोरै गाइदिनुहोस् हस्। अहिले पहिला म श्याम सरसँग गर्दै गर्छु, तपाईँ चाहिँ भित्रभित्र आफैले बनाउँदै गर्नुहोस्।
हस्
ठिक छ श्याम सर।
हजुर
अनि चाहिँ जुन पछिल्लो समयमा श्याम राना श्याम राना श्याम राना भनेर धेरै सामाजिक सञ्जालहरूमा तपाईँको विषयमा न्युजहरू पनि बनिरहेको,
पछिल्लो चरणमा होइन, मलाई 2058 सालदेखि नै खोजी भएको हेर्नु, गाउँदेखि नै बेसरी चलेर ए चलन मचाएर फलाना ठाउँमा त दोहोरी गाउने श्याम राना जन्मिया छन् गरे, ए नाच्न गिदाउन बोल्न हाँस्न त्यस्तै छ गरे भनेर बाई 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 एउटा के अरे बयानै चलाएर आएको हेर्नुहोस्।
तर बिचमा थोरै सेला जस्तो अनुभव भयो।
बिचमा सेलाउनुको पनि अब आफ्नै कारण होला, त्यही त काख्नु झलमला झलमला परियो अलमल, मलाई सिकाउने अराउने सिकाउने यस्तोमा यस्तो भने बुद्धि दिने मान्छे भएनन्, मेरै गिदीले जति भ्याए त्यति गरेँ हेर्नुहोस्। अहिले आएर अब त्यही त भने मैले सुरु सुरुमा रहरै लाग्यो यो क्षेत्रमा, अब चाहिँ कहरैले लाग्न पर्ने स्थिति छ। दर्शकहरूको माया पाएको छु, त्यो मायालाई मैले अडाउनु छ, निरन्तरता दिन छ। जे होस् यहाँहरूको माया पाएको छु विगतका दिनदेखि अहिलेसम्म। मैले त्यो दिनदेखि लागेको मेहनत हो। मैले मान्छेले भन्छ नि श्याम राना हिजो भर्खर आएको कुरा के अरे मान्छे यो विष्णु माझी कुरा किन गर्यो होला भने होलान्, भन्छन् पनि, भने पनि। र हामीसँगै सङ्घर्ष गरेर हिँडेको व्यक्ति हौँ विष्णु र म। र उहाँलाई च्याप्प अवसर पाउनुभयो हो नि त, एउटा साथ पाउनुभयो, र मैले पाइनँ, एक्लो बृहस्पति झुट्टा भने जस्तो भएँ हेर्नुहोस्। तर पनि मैले मेहनत गरेकै छु, सङ्घर्ष गरेकै छु। कतै बाटो अल्मलियो हुम्ला, तर मैले लक्ष्य भुलेको छैन। हेर्नुहोस्, मेरो लक्ष्य चाहिँ ठुलै कलाकार बनी देश विदेश जाने, जम्मैलाई मनोरञ्जन दिने, आफ्नो गाउँठाउँ परिवेश, यो भाङ्रो बचाउने, यो के अरे टोपी बचाउने, सारङ्गी मादल बजाउने, के अरे बचाउने भनेर हिँडेको। यदि मैले पैसै कमाउँथेँ भने अन्य पेसा पनि त गर्थेँ होला नि, विदेश जान्थेँ होला, व्यापार गर्थेँ होला, व्यवसाय गर्थेँ होला, घर परिवारतिर रमाएर बस्थेँ होला।
पक्कै पनि हो।
तर आज गीत गाएर हिँड्दाखेरि केही नगरे झैँ, कोही नभए झैँ बनाउने के मान्छेले, त्यस्तो गर्दा अलि मन दुख्ने। अब चाहिँ मैले सफलता नकमाए पनि मैले एउटा दुःख गरेको कलाकार हुँ। त्यो दुःख अनुसारको मैले अहिले बल्ल फल पाउँदैछु, त्यही भन्दैछु है। मैले बल्ल बल्ल फल पाउँदैछु, त्यही छ। अब भोलिका दिनमा यहाँहरूको माया पाउनेछु, फल पाउँदै गएको छु। त्यो फल बल्ल प्रतीक्षाको फल मिठो हुन्छ भन्थे। अहिलेसम्म त म बेसरी गीत गाएर प्रतियोगितातिर गाइयो के गीत धेरै। मैले अस्ति भर्खर भने 112 ठाउँभन्दा बढीमा म सहभागी भएँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कति ठाउँ के के भनेर गाइयो होला, कस्ता कस्ता प्रयोग गरियो होला शब्दहरू। 2058 सालदेखि गीत गाएको। अहिले पो पछिल्लो चरण जम्मैको हात हातमा मोबाइल क्यामेरा भएर, त्यो बेला त रेडियो नेपाल बाहेक अरू थिएन। हेर्नु, फोटो खिच्न जाने फोटो स्टुडियो जान पर्यो यसो गरेर, गीत गाउन जान पालो कुरेर रेडियो नेपालमा जान पर्थ्यो। एफएममा भर्खर भर्खर खुलेका थिए, त्यतातिर जान पर्थ्यो। अहिले झैँ भए त पहिल्यै भाइरल हुने हो, अहिलेको शब्द छ नि भाइरल, पहिला चर्चा परिचर्चा भन्थे, अहिले भाइरल हुन्थ्यो। त्यो बेलामै भाइरल हुने मान्छे हौँ। जे होस्, खुबी नभएको होइन, भएकै हो, तर मैले सही ठाउँ प्रयोग नगरेको हो के।
अब चाहिँ पक्कै पनि तपाईँका ती दिनहरू बिस्तारै बिस्तारै आउँदै जानेछन्। म थोरै चरीचेलीमा आज उहाँको मुखबाट पनि थोरै राख्न चाहन्छु, त्यसपछि थोरै चाहिँ फेरि त्यो फोन वार्ता पनि राखौँला है।
हस् ल। सत्यमा ढाँटी छैन, तिम्रो वचन काटी छैन। सत्यमा ढाँटी छैन, तिम्रो वचन काटी छैन।
जेलैमा हो जेलैमा चरी जेलैमा, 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 मै छोरी रुँदै रुँदै बेसी मेलैमा, ओ मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, ओ मै छोरी रुँदै रुँदै बेसी मेलैमा।
पक्कै पनि धेरै धेरै सम्मान छ तपाईँको यो स्वरलाई चाहिँ।
त्यो बेलामा यस्तै स्वर थियो के विष्णुको, सुनिरहँ झैँ जिरिङ्ग हुन्थ्यो के सुन्दाखेरि।
यस्तो है
आज त्यही भान भयो प्रत्यक्ष मैले विष्णुलाई नै पाएँ जस्तो लाग्यो मलाई, खुसी लाग्यो।
उहाँसँग बस्दै सुन्दै गर्दा
धेरै धेरै धन्यवाद छ धना बहिनी।
तपाईँले यही कारणले गर्दा उहाँको अन्य अन्य धेरै स्वरहरू सुनेर पनि आजको यो गीतमा उहाँलाई नै सम्झिनु भएको कि कसो होला?
ओ त्यो पनि हो, र उहाँ पनि प्रतिभा भइकन पनि ओझेलमा परेको पात्र हो उहाँ पनि।
उसलाई पनि
र अब मैले पनि यसो मिल्दोजुल्दो विष्णु दिदीको फेससँग भोइससँग मिल्ने को होला त भन्दै सर्च गर्दै जाँदा ट्याक्क धना बहिनी ट्याक्क अगाडि फेसमा आउनुभयो र गाइयो पनि। अब रेकर्ड भइसकेछ यो गीत, अबको केही केही घन्टामा आउँछ नि त। आज 20 गते रेकर्ड गरियो भने अब 21 गतेको 2 बजेभित्र आउँछ ल है त। ल पक्कै पनि।
पक्कै पनि ठिक छ। तपाईँलाई धेरै धेरै फेरि पनि सम्मान गर्न चाहन्छु। दर्शक श्रोताहरूले पनि धेरै धेरै साथ सपोर्ट गर्नुहोला। साथ सपोर्ट गरेर चाहिँ कसरी अगाडि बढाउन सकिन्छ र कसरी चाहिँ यो स्वरलाई न्याय दिन सकिन्छ भनेर सारा दर्शक श्रोताहरूले धेरैभन्दा धेरै सपोर्ट गर्नुहोला भनेर पनि दर्शक श्रोताहरूलाई अनुरोध गर्न चाहन्छु। र चाहिँ थोरै चाहिँ विष्णु माझी र भाइसँगको थोरै फोन वार्ता चाहिँ यतिखेर एक एक टुक्का राखिदिनुहोस्।
हे तिमी देशको गहना हो हैन र, गहना हो हैन र, दिदी तिम्रो छुट्टै मोबाइल छैन र, घुम्दै आयो फुलमा भमरा, दिदी दुखी भानी माइतीको माया नमारा, दिदी दुखी भानी बहिनीको माया नमारा।
हे उनकै काख छ मलाई लाख, छ मलाई लाख, बाबु भेनाए कराउँछन् फोन राख, घुम्दै आयो फुलमा भमरा, बाबु यो अभागी दिदीको माया नमार, बाबु यो अभागी दिदीको माया नमार। हजुर।
पक्कै पनि यो गीतको समायोजन चाहिँ मैले गरेको थिएँ। 18 18 18.5वटा टुक्का छ है, मेरो 18 उहाँको 18, अनि लास्टमा दर्शकलाई विष्णु माझी आउनुहुन्छ चिन्तै नगर भनेको छु। 18 18 टुक्का मैले समायोजन गरेको थिएँ। त्यो गीत रच्दाखेरि विष्णु माझीको गीत रच्दै जाँदा मलाई बेसरी भित्रैदेखि कम्पना आएको थियो है। अनि एकदमै रुँदै रचेको गीत हो मैले। जस्तै अब सबैको दर्शकहरूको माग छ, भनाइ छ, विष्णु माझी आफ्नो बाबा आमाहरू बित्दा पनि किन गएन भन्ने कुरा छ। त्यसमा भन्दाखेरि त्यो गीतलाई कसरी उतार्ने हो त, विष्णु दिदीले कस्ती भनिदियो हुन् त त्यो गीत, त्यसो भन्दाखेरि दर्शकले माइत पनि नजाने के भाइ के होली भन्दाखेरि दर्शकको अगाडि आएर दिदीले कसो भन्लिन् त भनेर सोचेँ। त्यसो भन्दाखेरि हे अधर्मीको जालभित्र पर्दा, जालभित्र पर्दा, ए बाबु जान पाइन बाबा आमा र बा मर्दा, घुम्दै आयो फुलमा भमरा, बाबु यो बैरागी चेलीको माया नमारा भन्ने टुक्काले मलाई एकदमै छोएको छ है। अब दर्शकलाई पनि छोला पक्कै पनि। दर्शकको अगाडि आएर के गर्ने, मैले के जवाफ दिउँ भन्दाखेरि मैले गाएकै गीत मैले सुन्दिनँ, अब उहाँको हातमा मोबाइल छैन होइन, विभिन्न मिडिया हेर्ने माध्यम टेलिभिजन छैन। अहिलेको यो अत्याधिक के अरे यो टेक्निकको जमानामा पनि मोबाइल हातमा नभएपछि सूचना विहीनै छन्। त्यही भएर मैले गाएको म आफै सुन्दिनँ, त्रिशुलीमा हाम फाल्छु कुन दिन भन्ने उहाँको मनोभावना
सबै काल्पनिकबाट
काल्पनिक। मैले विष्णु दिदीले यसो भन्थिन् होला, मैले यसो भन्दा यसो भन्थिन् होला। अहिले त अझै रहस्यमयमै छ, उहाँले अझै रहस्य खुलाउनु भएको छैन।
रहस्यमय।
यो मेरो गीतमा पनि अझै रहस्य खुलेको छैन। के कारणले आउनु दिदी भन्दाखेरि किन चासो पर्यो यसलाई, के अरे केलाई चासो, म खुसी हुँदा भाइ कुरो बुझ घरतिर कुँदा भाइ भनेको छ उहाँले। त्यो चाहिँ
अरू चाहिँ के के भन्नुभएको छ उहाँले भन्नु नि, थोरै चाहिँ यो शब्दहरू नभने पनि यो मौखिक रूपमा कुराकानी गर्दै
त्यही त नि, अब उहाँको भनाइअनुसार र उहाँको ऊ चाहिँ मनोभावना चाहिँ म उहाँको मनमा पसेर गीत रच्दाखेरि म जे छु ठिकै छु, खोज्ने प्रयास नगर, म मरेकी छैन, म जिउँदैछु, जिउँदै भएर त म गीत बनाएर पठाएकी छु, तिमीहरूले चिन्ता नगर, म जे छु ठिकै छु, पोइको वचन पनि खाइ छैन, लात्ती पनि खाइ छैन, यही संसारमा छु कि कहाँ थाहै छैन जस्ता शब्दहरू मैले चयन गरेको छु। त्यो अवश्य पनि हेर्नुहुनेछ, बुझ्नुहुनेछ। त्यो गीत गाउँदा र रच्दाखेरि म भित्रैदेखि धर्किएर लेखेको गीत हो। यहाँ धना बहिनीले साथ दिनुभयो, खुसी लाग्यो।
एकदम पक्कै पनि त्यो गीतले पनि धेरै सफलता पाउनेछ। म धनाजीसँग थोरै जोडिन चाहन्छु यस विषयमा। आजसम्म कतिवटा अफिसियल गीतहरू आएछन् बाहिर हजुरको?
मैले अहिले हालसालै चाहिँ गीत रेकर्ड गरेकै छैन। अब कस्तो भन्दाखेरि अब पहिलो कुरा त भाइरलको जमाना छ होइन, हुन त म आफै पनि भाइरल हुँ, मतलब म पुरानो भाइरल भइसकेँ। अनि त्यस भए हुनाले
तर भाइरल भएर पनि त्यो धेरै चर्चामा पुग्न सक्नु भएन जस्तो लाग्छ मलाई।
हजुर एकदमै एकदमै हो नि। अब थुप्रैले त्यो अवसर पाउनुभयो, मैले त्यो प्राथमिकता दिन सकिनँ त्यहाँ। अनि त्यसो भएको हुनाले म पछाडि छु, त्यो दुःख छैन, म अझै स्ट्रङली आउन चाहन्छु होइन। त्यसो भएको हुनाले अब मैले आफैले गीत गर्ने हो भने अहिले त सम्भवै छैन नि त। 12-14 लाख रुपियाँहरू मलाई त 20,000 अडियो निकाल्न 20,000, सामान्य 20,000 जोड्न पनि धेरै गाह्रो छ नि त। त्यो भएको हुनाले मैले व्यक्तिगत निकाल्न सक्दिनँ। अब अहिले दाजुले अवसर दिनुभयो नि मलाई, यसै गरी दादाहरूले मलाई अवसर दिनुभयो भने मात्रै मैले पाउँछु, नत्र व्यक्तिगत रूपमा चाहिँ यो गर्न पनि सक्दिनँ, त्यही भएर गरेकै छैन।
ठिक छ, पक्कै पनि निराश नहुनु होला। आउने दिनमा तपाईँको पक्कै पनि दिनहरू फेरि खुल्नेछन् र चाहिँ फल्दै फुल्दै जानेछ तपाईँको दिनहरू है।
आउँछन् आउँछन्।
फेरि अर्को पनि एउटा गीत सुन्न मन लाग्यो कुनै तपाईँको मुखबाटै, अनि चाहिँ हामी अन्तिम अन्तिममा जाउँला है, किनभने तपाईँको त्यो स्वर सुनिसकेपछि होइन मलाई पनि जिङ्रिङ्ग काँडा उठे जस्तो हुने कि होइन, यति राम्रो गायिका किन छायामा परिरहेको होला भन् जस्तो हुने।
अर्को गीत चाहिँ
कुनै एउटा विष्णु माझीकै गाइदिए नि हुन्छ,
विष्णु दिदीकै गाउनु।
हुन्छ, किनभने धेरै गाउँछु भनेर भन्नुभयो।
रुँदा रुँदै लाइसके हार खान, खोलम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया रायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा मेरो माया रह्यो, लाइसके हार खान खोलम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया रह्यो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा मेरो माया रह्यो। हजुर।
कति मिठो स्वर है, यो स्वरले सधैँभरि स्थान पाइराखोस् र आगामी दिनमा चाहिँ धना परियारको इन्टरभ्यू लिन जानका लागि हामीहरू धेरै स्टुडियोहरू सँगसँगै धेरै ती स्टेज प्रोग्रामहरूमा गएर मात्रै इन्टरभ्यू लिन पाउने दिन आओस् भनेर मैले पनि यही नै अपेक्षा गरेको छु र यही नै शुभकामना दिन चाहन्छु र तपाईँसँग जोडिने कोसिस गर्दै जानेछौँ र फलोअप पनि गर्दै जानेछौँ। श्याम सर, अन्तिममा चाहिँ के छ, केही छ दर्शकहरूलाई भन्नुपर्ने? भिडियो सम्भवतः लामो भयो।
दर्शकहरूले अति नै मन पराइदिनु भएको छ। मेरो भगवान रूपी दर्शकहरू सबैप्रति नमन छ। राम्रै कमेन्ट गर्नुहुनेछ, नराम्रो कमेन्ट नगरिदिनु होला। फेरि फेरि अर्को सराप हाल्न पनि नपरोस् होइन। भाइरल हुने बेला खाए पनि भाइरल, आँखा झिम्काए पनि भाइरल, गीत गाए नि भाइरल, हाँसे पनि भाइरल, पादे पनि भाइरल, हुँदा हुँदा अहिले सरापे नि भाइरल, त्यस्तो भएको छ। ठिकै छ, अबदेखि कसैलाई सराप्न नपरोस्, सबैको माया, सबैको सकारात्मक कमेन्ट आओस्, यही कामना गर्दछु। र अबदेखि विष्णु माझीको विषयमा के हो कसो हो भनेर मिडिया कर्मीहरू पनि मेरो पछि नलाउनु होला। म चाहिँ के अरे अचानकको मासु झैँ भएँ होइन, के अरे बलिको बोको झैँ नबनाइदिनु होला मलाई। मलाई खोज्दै आउनुको साटो त विष्णु माझीको घर कहाँ हो, के हो, कहाँ बस्छ, के गर्छ, प्रत्यक्ष भेटेर उहाँसँग लिन सक्नुहुन्छ सक्नुहुन्न? किन नसक्नु भएको त? यदि विष्णु माझीलाई चाहन्छु के अरे खोज्नुहुन्छ भनेदेखि तपाईँले खोज्नुभयो, अर्कोले खोज्ने, यतातिर अरूसित होइन के। अहिले दाइँ हाले खान दुनियाँ, यो मिडियाले यो उसले दाइँ हालेर केही छैन। बिचमा विष्णु माझी र सुन्दरमणि वरिपरि दाइँ हालेर लत्था लिङ्गै पराल र धानको नाश भए झैँ भह। बिचमा दाइँको बिचमा मी हुन्छ नि मनीमा हो, त्यहाँ पुगेर ट्याक्क के हो कसो हो भन्ने कुराले जानुहोस्। यदि तपाईँहरूलाई विष्णु माझीको नम्बर चाहिन्छ भने प्रत्येक रेकर्डिङ स्टुडियोमा सुन्दरमणिको विष्णु माझीको नम्बर छ, त्यहाँ गएर फोन गरेर फोन इन कुरा गर्नुहोस् न, होइन? त्यहाँ गएर गर्नुहोस् फोन इन कुरा। र उहाँहरू पनि किन आउन चाहनुहुन्न, एक दिन आइदिएदेखि त यो कुरा शान्त हुन्थ्यो जम्मै। अब त्यो विष्णु माझीको विषयमा भिडन्त हुने जस्तो भयो के यहाँ त, त्यस्तो भयो। यो साङ्गीतिक तरिकाले अगाडि बढेकी एउटा उहाँले त च्याप्प गाउने नाच्ने खाने तरिकाले बस्नु भएको छ। दुनियाँसँग बोलेर पनि के हुने रहेछ र, घाँटी सुक्न मात्रै हो होइन। उहाँले जे गर्नुभएको छ ठिकै गर्नुभएको छ, तर हाम्रो सोचाइ चाहिँ पापी मन परचित्त भने जस्तै उहाँलाई शारीरिक यातना पो छ कि मानसिक यातना पो छ कि गोरुलाई चाहिँ डुवाम डुवाम पिटेर पो राखेको छ कि भन्ने हाम्रो पिरलो हो, अरू त केही पनि होइन। यसरी गाउने ऊ पिँढैले त आयो होला नि स्वर जस्तो पनि लाउने, त्यही भएर आइदिए हुन्थ्यो भन्ने कुरा हो। यदि आउन चाहनुहुन्छ भनेदेखि र ल्याउन चाहनुहुन्छ भनेदेखि हामी बाहिर बाहिर बोलेर केही हुन्न के। त्यही सुन्दरमणिको फोन नम्बर चाहिन्छ भने प्रत्येक रेकर्डिङ स्टुडियोमा छ, उहाँ गएर प्रत्यक्ष बोल्नुहोस्, उहाँ पनि बोल्नुहुन्छ। अस्ति भर्खर पुण्य गौतम पनि बोल्नु भएको प्रत्यक्ष बोली सुनेकै हो के अरे। त्यसै गरेर बोल्नुहोस् सुन्नुहोस्। यसरी बाहिर बाहिर दुनियाँलाई किचलो पारेर के अरे के भन्छ अरे बलिको बोको जस्तो बनाएर नराख्नु होला। अहिले चाहिँ विष्णु माझी गरी खाने भाँडो भएको छ, सबैलाई गरी खाने भाँडो भयो विष्णु माझीको नाम बेचेर। मलाई पनि गीत बनाएर यो विष्णु माझीको नाम बेचेर यसले पनि गरी खाने कुरो गरो, गरी खाने भाँडो बनायो भन्नुभएको छ। त्यो होइन, मैले त एउटा साङ्गीतिक आह्वान गरेको, एउटा साङ्गीतिक मुद्दा उठाएको मैले त होइन। मैले जस्तै विष्णु माझीको विषयमा गीत गाउने बोल्ने गर्दै गरेदेखि त उहाँको काना पुग्छ पक्कै पनि, पुगेपछि उहाँले अवश्य पनि उत्तर दिनुहुनेछ। तर पनि विष्णु माझी आउनुहुन्न जस्तो लाग्छ मलाई। उहाँ जे हुनुहुन्छ ठिकै हुनुहुन्छ र पछिको भिजन चाहिँ उहाँको कुनै सङ्घ संस्थाबाट 1 अरब हातमा लिएर होइन, 1 अरब हातमा लिएर ट्याक्क 1 महिना प्रोग्राम गरेर बल्ल 1 अरबको 10 अरब कमाएर बल्ल बस्नुहुन्छ। त्यसपछि फेरि यसरी आउनुहुन्न, फेरि 1 महिना चाहिँ आउनुपर्छ र आउनुहुन्छ। उहाँको मास्टर माइन्ड त्यो हो मैले बुझेअनुसार है त, त्यस्तो छ।
ल ठिक छ, धेरैभन्दा धेरै धन्यवाद। र जुन अहिलेको गीत रेकर्ड भएको छ यसमा पनि धेरैभन्दा धेरै सफलताको शुभकामना दिन चाहन्छौँ। धन परिवारसँग पनि फेरि फलोअप गर्नेछौँ र चाहिँ श्याम सरलाई पनि धेरै धेरै धन्यवाद, साथसाथमा धन परिवारलाई पनि धेरै धेरै धन्यवाद। आजलाई चाहिँ छुट्टीमा।
पक्कै पनि यहाँहरू सबैप्रति सम्मान छ। मेरो श्याम राना युट्युब च्यानलमा पनि गएर हेर्नुहोला। र यदि तपाईँहरूले विष्णु माझीलाई यता भेट्नु भएन भने प्रत्यक्ष उहीँ स्याङ्जा खोरिया घाट जानुहोस्, उहाँको बाबुराम दाई हुनुहुन्छ, भाउजू हुनुहुन्छ, के हो कारण उहाँसँग यसो के अरे बुझ्ने प्रयास गर्नु। यहाँ बाहिर बाहिर काठमाडौँमा मात्रै दाइँ हालेर भएन के, उहीँ को हो के हो त्यहीँ गाउँमा गएर दाइ भाउजूसँग बोलेर ल उहाँलाई दुःख छ भनेदेखि यसो आर्थिक रूपमा सहयोग पनि गरेर आइदिनु होला। त्यही भन्छु।
हस् हस्, thank you, thank you.
धन्यवाद।